नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल भुन्टीको बारेमा। भुन्टी भाग 324 मा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि भुन्टी भाग 325 मा के के हुन सक्छ भन्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर दुःखमा परेकी भुन्टीलाई साथ दिनुहोला। दर्शकवृन्द, भुन्टीलाई भूपेन्द्रबाट अलग गराउनको लागि, भूपेन्द्रको नाममा भएको सम्पत्ति नदिनको लागि फेरि ठुलो जाल झेल सुरु भएको छ। भूपेन्द्रले आफ्नो सम्पत्ति कुनै हालतमा पनि भुन्टीलाई नदिने सोचेका छन्। भूपेन्द्रले साम दाम दण्डभेद अपनाएर भए पनि भुन्टीलाई बिना सम्पत्ति डिभोर्स दिन खोजिराखेका छन्। के भूपेन्द्र सफल होला? भूपेन्द्रलाई साथ जेरीले दिएकी छे। भूपेन्द्रसँग विवाह गर्नको लागि जेरीले भुन्टीसँग डिभोर्स गराउन खोजेकी छे। तैपनि सम्पत्ति नदिई भूपेन्द्रको र भूपेन्द्रको प्रेमिका जेरीले योजना भुन्टीलाई गलत देखाएर भुन्टी परपुरुषसँग लागेको नराम्रो भिडियो अदालतमा देखाएर भुन्टीलाई गलत आरोप लगाएर भूपेन्द्रले डिभोर्स दिन खोज्दैछन्। तर भूपेन्द्र असफल हुनेछ। जेरीले आफ्नो साथीलाई सबै कुरा भनेर भुन्टीलाई आफ्नो जालमा पारेर नराम्रो भिडियो बनाएर लिएर आउनको लागि भनेकी छे। जेरीले पैसाको प्रलोभन देखाएर भुन्टीमाथि जाल बिछ्याएकी छे। जेरीको साथी 5 लाखको लोभमा भुन्टीको घरमा त गए, तर भुन्टी कस्तो केटी हो भन्ने नबुझी गए। भुन्टीको नराम्रो भिडियो बनाउन अनेक बहाना गरे, तर सकेनन्। भुन्टीले झापड हानेर भगाइन्, टोकलेले घोक्र्याएर पठाए, तर पैसाको लोभमा परेको मान्छेले त्यसै छाड्ने छैन। पक्कै पनि सही समयको प्रतीक्षामा बस्नेछ, तर त्यो सही समय भुन्टीको भेषमा सुकुमायासँग हुनु पर्छ। सुकुमायाले सबै पैसाको खेल खतम गरिदिनेछ। सुकुमाया जबसम्म भुन्टीको साथमा रहन्छ तबसम्म भुन्टीलाई केही हुन दिने छैन। भूपेन्द्र कतिसम्मको पापी रहेछ, त्यति धेरै साथ दिएकी भुन्टीलाई गलत देखाउन झुटो आरोप लगाउन कोसिस गर्दैछ। भूपेन्द्र एक दिन रुनेछ भुन्टीलाई सम्झेर, भुन्टीले गरेको त्याग, भुन्टीले गरेको माया सम्झिनेछ। तर त्यो बेला धेरै ढिला भइसकेको हुनेछ। भुन्टी अलग भइसकेकी हुनेछ। भुन्टीले आफ्नो बाटो रोजिसकेकी हुनेछ। भुन्टीलाई माया गर्ने म्याडमले भुन्टीलाई पढाएर जान्ने बुझ्ने बनाएर आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउनेछन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराउन, भूपेन्द्रको सम्पत्ति आधा भुन्टीको नाममा गराउन म्याडमले पनि सुकुमायालाई साथ दिनेछन्। जेरी र भूपेन्द्रले जति नै षड्यन्त्र रचे पनि, जति नै जालझेल गरे पनि असफल नै हुनेछन्। भूपेन्द्रलाई भुवनले जति नै सम्झाए पनि भूपेन्द्रले मानेनन्। बिचरा सोझो भुवनले कति नै गर्न सक्थे। आफ्नो श्रीमती किचकिचे जहिले पनि झगडा गर्न खोजिरहन्छे। झन भुन्टीले मुद्दा जितेर भूपेन्द्रको आधा सम्पत्ति लगेपछि श्रिया पागल हुनेछ अनि भूपेन्द्रलाई पागल बनाउनेछ। भूपेन्द्रको बाँकी भएको सम्पत्ति पनि सबै श्रियाले आफ्नो नाममा पार्नेछ। भूपेन्द्र यता न उताको हुनेछ। भूपेन्द्रको बाटोमा बास हुनेछ। जब छोरा मान्छेको बाटोमा बास हुन्छ तब कसैले साथ दिने छैन। भूपेन्द्र भनेर मरिहत्ते गर्ने भुन्टीको घर बिगार्ने जेरीले पनि भूपेन्द्रलाई छाड्नेछ। भूपेन्द्र बेसहारा हुनेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता बिचरी भूमिकालाई साह्रै गाह्रो भएको छ। खुलेर हाँस्न पनि सकेकी छैन, खुलेर रुन पनि सकेकी छैन। मनमा कुरा खेलाउन थालिसकी, आफ्नो माइतमा हाँसी खुसी खाएको सपना देख्न थालिसकी।
तर सपना देख्न समेत दिएका छैनन्। मोहनका घर परिवारले बिचरी मिठो मिठो खाँदै थिए सपनामा भए पनि, तर मोहनको दिदीले पानी खनाइदिएर सपनाबाट बिउजाइदिए। बिचरी भूमिकालाई आफ्नै श्रीमान मोहनले पनि हेला गरेको छ। भूमिकालाई घरको नोकर भन्दा पनि तल्लो दर्जा दिएर राखेका छन्। मलाई लाग्छ अब मोहनले अर्को विवाह गरेर अस्ट्रेलिया लानेछन्। भूमिकालाई सम्बन्ध विच्छेद गराएर अनि भुन्टीको जस्तै भूमिकालाई पर्नेछ। बल्ल भूमिकाको आमाको होस खुल्नेछ। आफूले भुन्टीमाथि गरेको अत्याचारको पाप भोग्नु परेकोमा पल पल रोएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? भूपेन्द्र अनि जेरीले बनाएको योजना कतिको सफल रहला? सुकुमायाले अब नयाँ कदम के चाल्ने? भूमिकालाई अझ बढी पीडा दिनुपर्छ कि यतिले पुग्छ? हजुरहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भूपेन्द्र र जेरी मिलेर फेरि भुन्टीमाथि अर्को ठुलो षड्यन्त्र रच्न सुरु गरेका छन्। भूपेन्द्रले जेरीलाई भनेका छन्, अब भुन्टीलाई जसरी भए पनि गलत देखाउनु पर्छ। गलत देखाउने जिम्मा जेरीलाई भूपेन्द्रले दिएका छन्। भूपेन्द्र कतिसम्मको पापी रहेछ, त्यति दुःख पर्दा आफू मर्नु न बाँच्नुको अवस्थामा हुँदा भुन्टीले त्यति धेरै साथ दिएकी थिए, तर त्यो साथ भूपेन्द्रले बुझ्न सकेन। भूपेन्द्र जस्तो पापीले दुःख पाउनै पर्छ। भुन्टी छुट्टिन खोज्दा आधा सम्पत्ति खुसी खुसी दिएर भुन्टीलाई छुट्न दिनुपर्ने थियो, तर भूपेन्द्रले त्यो कुरा नबुझेर अझ भुन्टीमाथि नै ठुलो जालझेल रच्न खोजेको छ। भुन्टीलाई जसरी भए पनि गलत देखाउन जेरीलाई अराएर पठाएका छन् अनि जेरीले पनि झन खुसी हुँदै आफ्नो साथीलाई पैसाको लोभमा भुन्टीसँग नराम्रो भिडियो बनाउन अराएका छन्। अब पैसाको लोभमा मान्छे परेपछि पक्कै पनि भुन्टीमाथि जाई लाग्नेछन् अनि भुन्टीका घरमा पनि गएका थिए। तर भुन्टी सोझी सिधा अनि इमान्दार भएको कारणले गर्दा त्यो व्यक्तिको जालझेलमा परिनन्। भुन्टीले थाहा पाई आफूमाथि नराम्रो नजर लगाएको भनेर त्यही बेला भुन्टीले झापड हानेर त्यहाँबाट लखेट्न खोजी, तर पनि त्यो व्यक्ति जान नमान्दा टोकले आएर घोक्र्याएर त्यहाँबाट लखेटेको छ। तर पैसाको लोभमा परेको व्यक्तिले त्यसै छाड्ने छैन, पक्कै पनि फेरि अर्को योजना बनाएर आउनेछ। तर भुन्टीले बुझ्नु पर्नेछ त्यही व्यक्ति आयो भनेर। यो व्यक्तिले ममाथि कुनै न कुनै षड्यन्त्र रच्नेछ भन्ने कुरा भुन्टीले बुझ्नुपर्छ। अझ भुन्टी रूपी सुकुमायालाई भेट्नुपर्छ। भुन्टी भनेर सुकुमायासँग आफ्नो नराम्रो व्यवहार देखाउनुपर्छ अनि सुकुमायाले झन कडा बनेर त्यो व्यक्तिलाई पक्कै पनि नराम्रो व्यवहार गर्नेछ। त्यसपछि भुन्टीको वरिपरि नै आउने छैन अनि जेरीको र भूपेन्द्रको खेल खतम हुनेछ। सुकुमायाले जेरीको र भूपेन्द्रको योजना सफल हुन दिने छैन। सुकुमायाले भूपेन्द्रको आमा र भाइको योजना त सफल हुन दिइनन् गाउँमा हुँदा, अनि सहरमा भएको भूपेन्द्रको खेल कसरी सुकुमायाले सफल हुन देली? पक्कै पनि अब सुकुमायाले जसरी भए पनि छिटो छिटो भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने छे। गाउँबाट गएपछि अब पक्कै पनि अर्को भागमा भूपेन्द्रको र भुन्टीको डिभोर्स भएको हेर्न पाउनेछौँ। यता भूमिका साह्रै दुःखमा परेकी छे। बिचरी आफ्नो भाउजू भुन्टीलाई तडपाई तडपाई राख्दा कति खुसी भएकी थिइन्। आज त्यही तडपाई आफूले भोग्नु पर्दा साह्रै दुःखमा परेकी छिन्। न रुन सक्छे न हाँस्न सक्छे। सपना शुद्ध देख्न पाएकी छैन। सपनामा राम्रोसँग खान पनि पाएकी छैन। मोहनको दिदीले आएर पानी खनाएर भूमिकालाई बिउजाएर तडपाई तडपाई राखेका छन्। मोहनले पनि भूमिकालाई माया गर्न छाडिसके, भूमिकालाई हेला गर्न थालिसके। मलाई लाग्छ अब मोहनको खुसीको कुरा के हुनेछ भन्ने कुरा, मोहनको अस्ट्रेलिया जाने कुरा पुरा हुनेछ। मोहन अस्ट्रेलिया जानुपर्नेछ, तर भूमिकालाई लाने छैन। मोहनले अरू नै कसैलाई बिहे गरेर लानेछन् अनि भूमिका र मोहनको डिभोर्स गराउने कुरा चल्नेछ। फेरि भुन्टीलाई जस्तो गरेथ्यो त्यस्तै भूमिकाको पनि दिन आउनेछ अनि पक्कै पनि भूमिकाको आमाको आँखा खुल्नेछ। आफ्नो बुहारीलाई सम्पत्ति नदिने अनि आफ्नो छोरीको लागि सम्पत्ति माग्ने कतिसम्मको नीच हुनेछ भन्ने कुरा देखाउनेछ भूमिकाको आमाको बारेमा। अब भूमिकाले अझ बढी दुःख पाउनुपर्छ। भूमिकाको र मोहनको सम्बन्ध विच्छेद हुनुपर्छ। भूमिकाको घर बिग्रिनुपर्छ अनि बल्ल भने भूमिकाको आमाको आँखा खुल्नेछ। अनि भूपेन्द्रले जेरीको योजना असफल पारिदिनु पर्नेछ। भुवनले पनि भुन्टीलाई साथ दिनुपर्छ सम्पत्ति आधा लानको लागि। भुपेन्द्रको योजना असफल भएर भुपेन्द्रको आधा सम्पत्ति भुन्टीले लानुपर्छ अनि भुन्टी र भुपेन्द्रको सम्बन्ध विच्छेद हुनुपर्छ अनि जेरीले पनि भुपेन्द्रलाई छाडेर जानुपर्छ अनि श्रेयाले भुपेन्द्रको आधा भएको सम्पत्ति आफ्नो नाममा पार्नुपर्छ अनि भूपेन्द्र यता न उताको भएर बाटोको बास हुनुपर्नेछ। हजुरहरूलाई के लाग्छ? यो सबै कुरा भइदिए, भुन्टीले सुख पाइदिए सबैजना खुसी हुने थियौँ। अनि म्याडमले भुन्टीलाई आफ्नै घरमा राखेर पढाएर आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउनुपर्छ। होइन भने भुन्टीको र भद्रको विवाह गराइदिएर भुन्टीलाई सधैँ खुसी देख्ने वातावरण सिर्जना गराइदिनु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।